तपाईँको एक्सले होइन प्रपोज हान्यो भने तपाईँ रिजेक्ट गर्नुहुन्छ कि एक्सेप्ट गर्नुहुन्छ?
रिजेक्ट।
हो?
टिकटकको लागि।
टिकटक।
म त आँखामा हेरिदिन्छु अनि लिप्समा हेरिदिन्छु।
ए,
कस्तो लाग्छ हजुरलाई? डाउट लाग्छ?
डाउट लाग्यो कि त्यही भएर सोधिहालेँ।
अब भनिदिन्थेँ क्यामेराको अगाडि के भन्नु,
भनिदिएँ। ओके, क्यामेरा, ओए क्यामेरा लुकाए भन्नु त कानमा।
चेक गरौँ न त।
अरे आमै नि, तपाईँ यहाँनिर डोको हेर्न आएको कि मलाई हेर्न आएको यहाँनिर?
तपाईँलाई त किन हेर्न आउनु?
मलाई नहेरे किन यहाँ माइकिङ ल्याएर खिचेको त जाम न?
सबै केटाहरू धोकेबाज हुने रहेछन् होइन, जोसँग सङ्गत गरे पनि आखिर रुवाएर जान्छन्, त्यही भएर नगरिदिने।
धोकेबाज। ला welcome हग गरौँ।
धेरै माया गर्छु कि मेरो मायालाई एक्सेप्ट गर्नुहुन्छ मेरो प्रिय?
ओ प्रिय क्या है, मजा आ गए। ओके, तपाईँको यो के रोज हो?
एक्सेप्ट गर्ने कि नगर्ने?
भन्नु त।
नेपालको दशौँ राष्ट्रपति कोही पनि छैन।
अनि त
अनि छ त्यो भन्नु सक्नु पर्यो नि त।
अनि छँदै छैन, त्यही भएर I don't know भने।
म त जस्ट प्र्याङ्क पो गरेको त नि।
तपाईँले 10,000 दिँदैन भने थाहा थियो, त्यही भएर मैले नि त्यस्तो।
ल। निकेश श्रेष्ठ और सरोज तामाङ।
गर्लफ्रेन्ड।
लमी बन्नु भनेको दुईजनाकै
कहाँ हो लक्ष्मी, कहाँ हो?
हामी स्वयम्भू।
कतिमा पढ्ने हो?
+2 सकेर जापानिज ल्याङ्ग्वेज पढिरहेको।
जापान जाने हो? लाने हो जापान? जाने भन्दा पनि लाने हो मलाई।
भर्खर लभ पर्दैछ है दुईजनाको। हेलो एन्ड नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज पनि विशेष कुराकानी गर्नको लागि डिफ्रेन्ट माहौल भएको स्थानमा आएको छु। बौद्ध स्थित पिपल बोर्डमा यो डोको भाइरल प्लेसमा आएका छौँ। फेरि पनि दोस्रो पटक यस स्थानमा आएको छु र यहाँको माहौल तपाईँहरूले देखिसक्नु भएको छ। पछाडि एकदमै क्राउड रहेको छ, एकदमै भिड रहेको छ। हुन त कोभिड चलिरहेको छ, यसलाई लत्याएर भए पनि नेपाली हो नि, सो भिडियो बनाउनको लागि चाहिँ यस स्थानमा आएका छन्। सो आज पनि तपाईँहरूलाई माहौल देखाउने छु र यहाँको माहौलमा उहाँहरूले टिकटक कसरी बनाइरहनुहुन्छ सबै क्लिपहरू छोटो छोटो हामी खिच्ने नै छौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँको केही भिजिटर भनौँ न, सो उहाँहरूसँग पनि केही रमाइलो इन्टरेक्ट गर्नेछु, कुराकानी गर्नेछु, केही फनी क्वेसन्स पनि गर्नेछु र यहाँ किन आउनुभयो, के को लागि आउनुभयो, के टिकटक बनाउनकै लागि आउनुभएको हो त या अरू केही विशेष कामले अथवा डेटिङ सेटिङ केही विशेष कामले आउनुभएको हो कि, केही यी यावत रमाइलो प्रश्नहरू लिएर आएका छु। सो ढिलो नगरिकन let's check it out. Okay, फेरि पनि केही प्रश्नहरू लिएर आएको छु फनी एन्ड इन्ट्रेस्टिङ क्वेसन्स अनुसारको। What kind of boyfriend they prefer है, सो ह्यान्डसम कि क्युट, टलर सर्ट यावत अथवा फ्यामिली प्याक अथवा सिक्स प्याक भएको अथवा एक्सले प्रपोज गर्दा तपाईँ रिजेक्ट गर्नुहुन्छ या एक्सेप्ट गर्नुहुन्छ, यी यावत रमाइलो प्रश्नहरू लिएर आएको छु। Let's check it out. को को हुनुहुन्छ है त, सो सोधिहालौँ यदि। हेलो, एक्सक्युज मी, नमस्ते।
हजुर, भन्नुहोस् न।
नमस्ते। ए क्यामेरा छ, एकछिन हेरिदिउँ न है। ओके, यहाँ के को लागि आउनुभयो?
यहाँ हामी यत्तिकै घुम्नुको लागि।
घुम्नको लागि हो?
हजुर।
तपाईँ?
घुम्न, फोटो खिच्न।
ओके, तपाईँको शुभ नाम के हो?
मेरो Amrita Rana.
Okay, entertainment segment अनुसारको आजको प्रश्न रहेको छ तपाईँलाई है। तपाईँ एज अ केटा हुनुहुन्छ, what kind of girlfriend do you prefer है? सबैलाई एउटा अप्सन दिन्छु, beautiful or cute?
Beautiful.
Beautiful. Okay, तपाईँको लागि एउटा प्रश्न, इफ होइन तपाईँको एक्सले होइन प्रपोज हान्यो भने तपाईँ रिजेक्ट गर्नुहुन्छ कि एक्सेप्ट गर्नुहुन्छ?
रिजेक्ट।
रिजेक्ट हो? ओके, केही रमाइलो कुराकानी थियो, फेरि पनि अरू केही व्यक्तिहरूसँग कुराकानी गरिहालौँ न त। एक्सक्युज मी, नमस्ते।
नमस्ते।
यता हेरिदिउँ न है एकछिन क्यामेरामा।
ओके, टिकटकको लागि।
तपाईँ यहाँ के को लागि आउनुभयो? टिकटकको लागि आउनुभयो? तपाईँ लजाउनु भएको हो? बोल्न चाहनुहुन्न? ओके, एकदमै डाइरेक्ट क्वेसन्स गरिरहेको थिएँ, तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँलाई सोधेँ ल।
के सोध्ने हो?
तपाईँलाई एउटा रमाइलो क्वेसन्स गर्न गइरहेको छु, सो रेडी हुनुहुन्छ? अलिक पर जो त कान्छ। तपाईँको शुभ नाम?
मेरो नाम लजु राई।
हजुर?
लजु राई।
लजु। ओके, लजुजी कहाँदेखि आउनुभयो तपाईँ?
म मूलपानीबाट।
मूलपानीदेखि यति टाढा?
अनि
ओके, के को लागि? बोयफ्रेन्ड भेट्न त होइन होला नि?
टिकटक बनाउन आएको नि, कहाँ बोयफ्रेन्ड भेट्न आउने?
ए, के अरे टिकटक पो बनाउन आउनुभयो है। ओके, ठिक छ। तपाईँको लागि एउटा प्रश्न रहेको छ, इफ तपाईँले अहिलेसम्म कतिवटा केटाको प्रपोजलाई रिजेक्ट गर्नुभयो?
4-5 जना।
4-5 जनाको है, स्योर हो नि?
अब फर्दर कुनै केटाले प्रपोज गर्यो भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ?
अब त पुग्यो, केही पनि नगर्ने,
पुग्यो, सिधै बिहे गर्ने?
बिहे पनि नगर्ने। अब त
किन बिहे गर्ने भएर बस्ने?
सबै केटाहरू धोकेबाज हुने रहेछन् होइन, जोसँग सङ्गत गरे पनि आखिर रुवाएर जान्छन्, त्यही भएर नगरिदिने।
धोकेबाज। ला कस्तो के छ मेरो मसँग विचार?
तपाईँ पनि हेर्दा फटा जस्तै लाग्छ, हुँदैन।
ला सकेको नि, फटा हो भने त रिजेक्ट भइगयो नि। ओके, के रमाइलो कुरा भने एकजना एकदम राम्रै हुनुहुन्छ, सो उहाँलाई पनि समातिहालौँ न त है। सो तपाईँको शुभ नाम?
सुषमा, यही केटीएमै हो।
Where from? काठमाडौँ।
हजुर,
कुन ठाउँमा भन्नुहोस् न त, कहिलेकाहीँ आउनु पाइन्छ नि त हामी पनि।
एकान्त कुना।
ए एकान्त कुना, धेरै कुना त छैन नि।
हजुर, भयो नि, लुकिदिउँला।
ओके सर, तपाईँको लागि एउटा प्रश्न रहेको छ, केटामा होइन कस्तो खालको क्वालिटिज हुनुपर्दछ?
हजुर हजुर,
हाइट भएको अथवा गोरे काले अथवा कस्तो खालको तपाईँ केटा रोज्नुहुन्छ?
म हल्का गोरे होस् होइन, कालो भए पनि दिलवाले होस्, अनि हाइट चाहिँ मभन्दा अलिकति अग्लो होस्, अलिकति हग गर्दाखेरि हुन्छ नि उसको ढुकढुकी सुन्न पाओस् होइन, हो कि होइन?
अनि हग गर्दाखेरि ढुकढुकी।
अनि उसको ढुकढुकी सुन्न पायो भने त रमाइलो हुन्छ अरे होइन।
ओके, कोही केटालाई त सबैले फर्स्ट टाइम देख्ने बित्तिकै तपाईँको नजर कहाँ जान्छ?
मैले केटालाई, मैले त अहिलेसम्म हेरेको छैन।
कोही केटालाई देख्ने बित्तिकै, कोही केटालाई हेर्ने बित्तिकै तपाईँको पहिलो नजर तपाईँको केटाको कुन ठाउँमा जान्छ?
कुन ठाउँमा जान्छ होइन? म त आँखामा हेरिदिन्छु अनि लिप्समा हेरिदिन्छु।
ए भनेपछि okay, how about your lips, virgin or experience lips?
मेरो लिप्स कस्तो छ हजुरलाई कस्तो लाग्छ?
त्यही त, एक्सपिरियन्सवाला हो कि भर्जिनै छ अझै पनि लिप्स?
आमा कस्तो लाग्छ हजुरलाई? डाउट लाग्छ?
डाउट लाग्यो कि त्यही भएर सोधिहालेँ।
अब भनिदिन्थेँ क्यामेराको अगाडि के भन्नु,
भनिदिएँ। ओके, क्यामेरा, ओ क्यामेरा लुकाए भन्नु त कानमा।
चेक गरौँ न त।
चेक गऱ्यो भने फेरि अलि अर्को धमाका निस्किन्छ। ओके, के रमाइलो थियो। सो फेरि अर्को प्रश्न सोधौँ, तपाईँले अहिलेसम्म खासमा कतिजना केटाको प्रपोजलाई तपाईँले रिजेक्ट गर्नुभयो भन्नुहोस् त?
सोधौँ। मैले धेरैकोलाई गरेँ, एक्सेप्ट कतिकोलाई गर्ने सोध्नु न।
धेरैकोलाई? ओके ओके, रिजेक्ट त ओभियसली कतिजनालाई चाहिँ रिजेक्ट गर्नुभयो पहिला?
धेरैले गरेँ, त्यो 50-60 जना होला।
अहिलेसम्म सिङ्गल भएको पीडा उहाँको त 50-60 जनाले रिजेक्ट गर्नुभयो भनेपछि ओ my God,
अनि त्यो हावाभरमा अनि प्रपोज गर्छन्, अनि त्यस्तोलाई के हो नि त, अलि मन देखि आउनु पऱ्यो नि त, पुरा हुन्छ नि।
कसरी प्रपोज गर्नु
ओ त्यस्तो
पुरा फिल्मी स्टाइलमा हो क्या?
अनि परेन त, त्यो गऱ्यो भने त मुटुमा टच गर्छ नि।
ओके, आज तपाईँले एउटा मैले माहौल क्रिएट गरेँ।
हजुर
त्यो माहौल भनेको चाहिँ के हो भन्दाखेरि आज मैले तपाईँलाई पहिलेदेखि नै लाइक गर्छु, फेसबुकमा पनि मेसेज गर्थेँ।
हजुर,
आज मैले डेटिङको लागि तपाईँले बोलाएँ, भेटौँ आज यहीँ बोलाएँ मैले, आज फर्स्ट मिट हुँदैछ। तपाईँले मलाई एकदमै लाइक गर्नुहुन्छ, मलाई प्रपोज गर्नु त कसरी गर्नुहुँदो रहेछ?
प्रपोज यत्रो मान्छे कट गर्दिनँ,
गरिदिनु न ल, आज जे होला होला, ल यो फुल हो अरे मानौँ।
अब फुलै होइन हातमा। आमा ल मेरो
ओके
आयो, मैले कसैलाई प्रपोज गर्दैछु है।
ओके, कसैलाई होइन मलाई प्रपोज गर्दै हुनुहुन्छ तपाईँको हुनेवाला
हस्बेन्ड हस्बेन्ड होइन, अब छ नि, अब तिमीलाई मैले लाइक चाहिँ धेरै पहिलेदेखि गर्थेँ होइन, अब मैले भन्न मात्रै सकेको थिएन।
हस्बेन्ड। ओके, हजुर हजुर,
आज अब यस्तो राम्रो माहौल पनि छ होइन।
लाज लाग्यो।
नलजाउ न, अहिले लजाएको भोलिपर्सि के गर्ने हो र, हो कि होइन? अनि छ नि, म हजुरलाई धेरै माया गर्छु क्या,
हजुर, कति माया गर्नुहुन्छ?
उयो डोको जति होला त्योभन्दा बेसी होला।
कति केजी हो?
धेरै माया गर्छु कि मेरो मायालाई एक्सेप्ट गर्नुहुन्छ मेरो प्रिय?
ओ प्रिय क्या है, मजा आयो। ओके, तपाईँको यो के रोज हो?
एक्सेप्ट गर्ने कि नगर्ने?
एक्सेप्ट गरिसक्यो त, आउनुहोस्, welcome, हग गरौँ।
साँच्ची
ओके, के रमाइलो छ। Thank you so much, एकदमै रमाइलो गेमको लागि, रमाइलो माहौल क्रिएट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई नि।
ओके, केही रमाइलो कुराकानी थियो है। सो अन the spot इन्टरभ्युजहरू र फनी क्वेसन्सहरू सोधिरहेको छु। फेरि पनि केही सरी है, सरी, एकदमै सरी। हजुरलाई सोधौँ न त, हजुरको शुभ नाम के हो?
मेरो नाम प्रिया हो।
प्रिया। यति लजाउनु भएको, यति राम्रो मान्छे, आहा गोरी हुनुहुन्छ नि?
छैन।
छैन, लाज लागिरहेछ। यति धेरै फर्स्ट टाइम कोही केटी होइन मदेखि यति लजाएको है, मैले लाइफमा फर्स्ट टाइम देख्दैछु। त्यसो नभाग्नु न। ओके, के रमाइलो कुराकानी थियो। फेरि पनि अरू केही रमाइलो व्यक्तित्वहरूसँग हामी भेट्ने प्रयास गरिरहेका छौँ। को छ त, समातिहालौँ न त है। ओके, गीत गाइरहनु भएको छ, हेलो, नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते हजुर, मेरो विशाल तामाङ हजुर।
ओके, पुरा नाक छेड्नु भएछ, यो औँठी मान्छे मार्न त हो ल।
हजुर हजुर। औँठी होइन, म एकदम होइन, त्यस्तो होइन, एकदमै गलत।
ओके, कहाँदेखि आउनुभयो?
म एकदम मेरो यहीँ बस्ने हो, यहीँ बौद्ध नजिकै बस्छु म।
अनि यो चाहिँ के कसैले गिफ्ट दिएको हो कि एक्सले?
होइन, मेरो आफ्नै कमाइले लगाएको, यही मेरै हो।
ओ, यो चाँदी हो नि कि मान्छे पनि ढाल्नुहुन्छ?
हजुर। छैन, म एकदम फिल्म खेल्ने गर्छु, यता गर्छु, त्यही हो।
हामीलाई पनि खेलाउनु न त फिल्म।
खेल्नुपर्छ एकदम बिस्तारै।
ओके, अनि यो कपाल चाहिँ यो कहाँदेखि ल्याउनु भयो?
मेरो कपाल ब्राजिलदेखि ल्याएको। ओके,
ओके, यो खासमा त यो दिनमा कतिचोटि नुहाउनुहुन्छ?
दिनमा भन्दा नि म 4 दिन एकचोटि नुहाउने गर्छु, त्यही हो है।
भनेपछि पसिना चाहिँ गनाउँछ होला,
एकदमै नजिकै छ नि, गनाउँछ होला त, नजिकै छ नि।
खै बास्ना आए जस्तो लाग्छ। पर्फ्युम र पसिनाको कम्बिनेसन त फेरि खतरा स्मेल निस्किन्छ नि, थाहा छ कि छैन?
हजुर हजुर, थाहा छ एकदम।
तपाईँले अघि गीत गाइरहनु भएको थियो नि, एउटा गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
तामाङ गीत
ए मस्त जे भयो नि चल्छ।
होइन,
भाग्य स्याङला क्यामसाङरी लाल मुसा ब्राउले मैचाङ कोरबारी ngaला नम्सा अरुण बस्तीला च्याङबा अरुण बस्तीला च्याङबा यसै बर्ला पाङमा मचुसेम आउदिन फुरफुर ताङबा। ओके,
मैले त बुझिनँ नि यसको लिरिक्स चाहिँ के भन्न खोजेको, अलिकति त्यो पनि भनिदिनुहोस् न।
एकदम मेरो तामाङ एकदमै
पुरानो।
हुँदैन माया जुनी जुनीलाई पनि, यही हो मेरो
ए यो तामाङ भर्जन। ओके, भनेपछि यो तामाङ भर्जनमा गाउनुभयो।
एकदम। हजुर हजुर।
तपाईँ यहाँ खासमा के को लागि आउनुभयो?
म एकदम मेरो तेमालदेखि मेरो साथीहरू आउनु भएको थियो, एकदम भेट्नु पऱ्यो सम्धिज्यू भन्नुभयो। मेरो रुम यहीँ नजिकै छ, एकदम म निस्किने बित्तिकै एकदम भिडभाड पनि रहेछ, एकदम टिकटकतिर हेरिरहन्छु, हजुरको पनि हेर्छु म, खुसी लाग्यो एकदम,
Okay, thank you so much, रमाइलो माहौल क्रिएट गरिदिनु भयो त्यसको लागि।
धन्यवाद।
मेरी आमै नि, तपाईँ यहाँनिर डोको हेर्न आएको कि मलाई हेर्न आएको यहाँनिर?
तपाईँलाई त किन हेर्न आउनु,
मलाई नहेरे किन यहाँ माइकिङ ल्याएर खिचेको त जाम्न?
उता केटी हेरिरहेको छु कि
मैले कसैलाई हेरेको छैन, मेरो आँखा फुटोस् नभई। होइन त?
डर लाग्यो my lord.
तपाईँले यो चस्मा कुन देशबाट ल्याउनु भयो?
यो अस्ट्रेलियाबाट
अस्ट्रेलियाबाट चोरेर ल्याएको कि किनेर?
होइन, लुटेर ल्याएको।
लुटेर हो तपाईँ? ल ठिक छ, सबैले खिचिरहनु भएको छ, म जान्छु त ल।
हस्, अरू पनि केही?
अरू भनौँ भने म त बुढो भइसक्यो, अब के गर्नु त, अब दाँत पनि छैन, के भन्नु त, अब म यतिकै बुढो भइसक्यो होइन र।
त्यति नै हो एकदम
अब एउटा क्वेसन छ है, जाँदा जाँदै तपाईँले अहिलेसम्म कतिवटा केटीको प्रपोजलाई रिजेक्ट गर्नुभयो भन्नु त?
एकदमै। छैन, मेरो भएको एउटै त्यही ब्रेकअप भइसक्यो, म एकदम सिङ्गल जिन्दगी छ, एकदम बिन्दास छ, त्यही खुसी लागिरहेको छ, त्यही हो मेरो।
खुसी लागिरहेको छ।
हजुर, thank you, धन्यवाद।
Okay, thank you so much.
हस्।
एकदमै रमाइलो मान्छे हुनुहुन्थ्यो है। सो फेरि पनि के र लेडिजहरूलाई समात्न चाहे है, लेडिज कोही हुनुहुन्छ यहाँ? एनी वान इन्ट्रेस्टेड? आउनुहोस् यता। ओके, सो तपाईँको शुभ नाम के हो?
मेरो चाहिँ सम्रिना ढिमलुङ हो है, तामाङ।
तामाङ। ओके, भनेपछि अघि त तामाङ गीत गाउँदा बुझ्नु भएको थियो?
राम्रोसँग सुनेन होइन, तर त्यति सुन्दिनँ के तामाङ गीत, तामाङ भएर पनि त्यति सुन्ने छैन
तामाङ भएपछि त आफ्नो भाषालाई त माया गर्नु पऱ्यो नि त।
बट धेरै थोरै त्यही हो।
धेरै थोरै। ओके, कहाँदेखि आउनुभयो तपाईँ?
मेरो होइन पर्मानेन्ट एड्रेस चाहिँ मकवानपुर हो, अहिले बस्ने चाहिँ यता पाटनमा बस्छु।
हेटौडा।
यस
ए, हेटौडाको यति राम्रो मान्छे भएर पो यहाँ अलिकति मनमा लट्ठो लड्डु फुटेको रहेछ मलाई पनि है। सो यहाँ के विशेष घुम्नको लागि आउनुभयो?
आज स्याटरडे पनि हो, अनि यसो अस्तिदेखि यहाँ देखिरहेको थिएँ। अनि
ओके, 10,000को एउटा प्रश्न तपाईँलाई।
10,000
तपाईँले यदि यो प्रश्नको उत्तर दिनुभयो भने तपाईँलाई 10,000 क्यास है त। सो नेपालको 10औं राष्ट्रपति को हो?
दोस्रो दसौँ, I don't know.
10औं। थाहा छैन?
दसौँ के हो यो त मलाई थाहा भएन।
थाहा छैन?
तपाईँ भन्नु त।
नेपालको 10औं राष्ट्रपति कोही पनि छैन।
अनि त
अनि त्यो भन्नु सक्नु पऱ्यो नि त।
अनि छँदै छैन, त्यही भएर I don't know भने।
म त जस्ट प्र्याङ्क पो गरेको त नि।
तपाईँले 10,000 दिँदैन भने थाहा थियो, त्यही भएर मैले नि त्यस्तो अभियसली।
ल खतरा रहेछ, म भन्दा महा फरवार्ड हुनुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो तपाईँ रिलेसनसिपमा हुनुहुन्छ?
छु।
त्यसो भए काम लागेन, हजुर जानु होला। Okay, thank you so much रमाइलो कुराकानीको लागि।
हस्, thank you.
Okay, कोही हुनुहुन्छ अरू कोही विशेष व्यक्ति? आउनु न केटाहरू, केटाहरू कोही पनि आएको छैन के? ओके, केटाहरूसँग कुराकानी गरौँ न त। केटीहरूसँग मात्रै कुराकानी गऱ्यो भन्छन् होइन, के केटा हाम्रो मिस्टर ह्यान्डसम कम here.
नमस्ते निरज दा।
हेलो नमस्ते भाइ, के छ?
एकदम ठिक छ, एकदम।
सन्चै? अच्छा, कहाँदेखि आउनुभयो तपाईँ?
कलङ्कीदेखि।
मलाई चिन्नुहुन्थ्यो?
अँ चिन्छु, चिन्छु त,
ल मेरो नाम
हजुरको फ्यान हो नि त।
Okay, thank you so much. यहाँ के को लागि? यही टिकटक बनाउनको लागि?
डोको बजार हेर्न आएको हामी, डोको बजार डोको देखाएको तर यो रङ्गी बिरङ्गी डोको देखाएको थिएन।
डोको बजार? किन लाइफमा अहिलेसम्म डोको देख्नु भएको थिएन? ए ए ए ए अनि यहाँ टिकटक, तपाईँलाई एउटा प्रश्न, मानौँ कि तपाईँले यहाँ टिकटक भिडियो बनाउँदाखेरि तपाईँको भिडियो पोस्ट हाल्नुभयो अरे, भोलि उठ्दाखेरि त तपाईँको 2 मिलियन क्रस भ्युज गइसकेछ अरे क्या।
हजुर,
So how do you react, के कस्तो फिल गर्नुहुन्छ त्यो एउटा जाओस् न, रियाक्ट कस्तो हुन्छ तपाईँले त्यो महसुस गर्नुहुन्छ, त्यो एउटा माहौल क्रिएट गरिदिनु त।
त्यो चाहिँ म चाहिँ एकदम ह्याप्पी हुन्छु होला कि।
ओ my God भनेर रियाक्सन देखाउनु न, रियाक्सन।
ओ my God, मेरो टिकटकमा नि यति धेरै भ्युज रे के
म पनि भाइरल भइहालेछु।
भइहाल्छ, अनि त्यही भन्छु होला।
ओके ओके, सो आजको हाम्रो विशेष प्रश्न चाहिँ के रहेको छ भने what kind of girlfriend do you prefer है।
हजुर हजुर,
सो तपाईँले एउटा चुज गर्नै पर्ने हुन्छ आजको दिनमा, निकेश श्रेष्ठ अरू सरोज तामाङ?
गर्लफ्रेन्ड चुज गर्नै पर्ने हो त्यो दुईजनामा। निकेश म सरोज नै चुज गर्थेँ होला।
भनेपछि you love Saroj rather than Nikesh.
हजुर हजुर, Yes.
Oh my god, किन निकेशसँग अलिकति हाइट मिल्दैन भनेको क्या?
होइन, हाइट त अझ निकेशसँग मिल्ने हो, तर निकेशभन्दा सरोज नै ठिक लागिरहन्छ त्यो।
Okay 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 okay, thank you so much रमाइलो कुराकानीको लागि।
हजुर, thank you दाइ। हस्, Thank you.
तपाईँ पनि आउनु न, कि नबोल्ने हो? भिडियो मात्रै खिच्नुहुन्छ नि?
फोटो खिचे हो खोइ त मेरो मोबाइल।
हजुर।
अलि अगाडि जान।
अनि हजुरको शुभ नाम?
मेरो राजन कडेल।
राजनजी, तपाईँको तुला राशि हो?
हजुर। अब तुला राशि कहाँ? तुला राशि कुम्भ राशि हो।
कहिलेकाहीँ प्रिडिक्सन पनि गरिदिउँ कि भनेको। तपाईँको भविष्य भनिदिउँ म अहिले?
भन्दैन न,
साँच्ची भनिदिउँ?
भन्दैन न,
तपाईँले अघि 1 घन्टा अगाडि के गर्नुभएको थियो भनिदिउँ?
भन्दैन न।
टोइलेट जानुभएको थियो है?
कहाँ जाने टोइलेट? कहाँ?
एकजना केटी भेटेको थियो कि थिएन भन्नु त ल?
10-12वटै भेटेको छ नि बाटोमा। यहाँ पनि भेटिरहेको छु कि अब केटीहरू।
भएन कि त्यो भनेको एक्स भन्न खोजेको क्या, जिस्काइदिएको है फेरि रमाइलो कुरा।
एक्स त? No, I don't have ex.
Why मात्रै हो?
छैन, एक्स छैन।
वाइ पनि छैन, एक्स पनि छैन।
I am single.
Okay, कहाँदेखि आउनुभयो?
Baglung.
हजुर, Baglung.
Baglung.
यहाँ अहिले बागलुङदेखि आउनुभयो कि डोको देखेर आएको हो?
अँ होइन, म यतै आएको थिएँ, हिजो चाहिँ आएको थिएँ।
ए ए म त बागलुङदेखि यहाँ डोको हेर्न।
सुन्धारा
सुन्दर बस्नुहुन्छ होटेलमा?
गेस्ट हाउसमा।
ला गेस्ट हाउसमा बस्ने नि, रुम नलिने?
रुमै त हो नि गेस्ट हाउसको नि यहाँ।
ओके, सो केही माहौल थियो। तपाईँले एउटा प्रश्न राख्न चाहेँ है त।
कति हजारको
कति हजारको? यो चाहिँ 0 हजारको है, किन तपाईँले मिलाउनुहुन्छ मलाई थाहा छ, त्यही भएर।
भन्नु न।
ओके, तपाईँ चाहिँ कस्तो खालको गर्लफ्रेन्डको प्रतीक्षामा हुनुहुन्छ है?
म को त्यो कान्छी जस्तो
ओके, उहाँ त भाइ
भयो। अब देखेँ त्यो कान्छीलाई।
नानु तिमीलाई के भन्यो हेर त यहाँ ठाउँको ठाउँ। तिम्रो साथी होइन रूपाजी? तपाईँको साथी होइन? बोलाउनु न एकचोटि यहाँ
आउनु न, के भएर आउनु?
आउनु न एकछिन। म्याम आउनु न एकछिन, यहाँ आउनु न।
आउनु न, आउनु।
ओके, तपाईँले उ त्यो केटी भनेर उहाँलाई देखाउनु भयो होइन, उहाँमा के विशेषता त्यस्तो केही छ? यता क्यामेरा।
राम्री लाग्यो मलाई।
ए राम्रै हुनुहुन्छ। तपाईँ चाहिँ कस्तो खालको बोयफ्रेन्डको प्रतीक्षामा हुनुहुन्छ? उहाँ त राम्रो केटा केटी मात्रै मनपर्छ अरे, तपाईँलाई चाहिँ राम्रो केटी अथवा दिलवाले केटी हो?
मलाई कोही पनि मन पर्दैन।
कोही पनि मन पर्दैन? ला
लाग्दैन आमा, रिजेक्ट भयो भने त सिधै प्रपोज नहान्दै।
प्रपोज नहान्दै रिजेक्ट भएछ। लमी बन्नु भनेको दुईजनाको
कहाँ हो बस्ने, कहाँ हो?
हामी स्वयम्भू।
स्वयं कतिमा पढ्ने हो?
+2 सकेर जापानिज ल्याङ्ग्वेज पढिरहेको।
जापान जाने हो? लाने हो जापान जाने भन्दा पनि लाने हो मलाई।
भर्खर लभ पर्दैछ है दुईजनाको,
लाने हो।
भाग्नु भयो लजाएर। Okay, thank you so much है।
Thank you.
के रमाइलो क्रिएट मात्रै गर्न खोजेको थिएँ, रमाइलो क्वेसन्सहरू मात्रै सोध्न खोजेको थिएँ। सो आजको माहौल के कस्तो लाग्यो तपाईँहरूलाई प्लिज एउटा कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनु होला। तपाईँहरूलाई देखाउने नै छु। क्यामराम्यान यहाँको माहौल एकचोटि खिच्न आग्रह गरेँ। ओके, यहाँ चाहिँ एकदमै भिड रहेको छ। सो टिकटक बनाउनेहरूको जमात एकदमै बाक्लो देख्न सक्नुहुन्छ। So keep updating RBT Nepal, keep watching and supporting. Bye bye, see you on next episode. Bye bye.